नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। विश्वकै अग्लो शिखर सगरमाथा पहिचान भएको 170 वर्षपछि नेपालले अहिले सगरमाथाको उचाइ मापन प्रक्रिया अगाडि बढाएको छ। यही सगरमाथाको उचाइ मापनको विषयवस्तुमा केन्द्रित रहेर आज हामी कार्यक्रम टुडे संवादमा छलफल गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्ट। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
मैले सुरुमा पनि भने 170 वर्षपछि अहिले नेपालले आफैले नै विश्वकै सर्वोच्च शिखर सगरमाथाको उचाइ मापनको काम थालेको छ। अहिले यो चर्चाको विषय पनि छ र योभन्दा अगाडि पनि हामीले यही कार्यक्रममा संवाद गरेका थियौँ यो विषयमा केन्द्रित रहेर। र अहिले यो बीचको समयमा के कस्ता प्रगति भए, के के गर्नुभयो, यो मापनको कुरा कहाँ पुग्यो, बताइदिनुहोस् न प्रगतिका कुरा।
हस्, धन्यवाद। सर्वप्रथम त म तपाईँले यहाँको स्टुडियो मार्फत आजसम्म हामीले सगरमाथाको उचाइ मापनका बारेमा आजसम्म गरेको प्रगति सर्वसाधारण समक्ष राख्ने अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। यसअघि यहाँसँग यही टुडे संवाद कार्यक्रममा सगरमाथाको उचाइ मापनका बारेमा आफूले थालेका कामहरूका बारेमा चाहिँ यहाँ चर्चा गरेको थिएँ र पछिल्लो समयमा आएर हामीले गत मङ्सिरको 25 र 26 गतेका दिन एउटा अन्तर्राष्ट्रिय स्तरको गोष्ठी आयोजना गरेर सगरमाथाको उचाइ मापनलाई कसरी गर्ने त भन्ने विषयमा हामीले तयार गरेको जुन विधि छ त्यो विधिमा चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरू जो चाहिँ यो सगरमाथाको उचाइ मापनसँग प्रत्यक्ष संलग्न रहनु भएको थियो, ती साइन्टिस्टहरूलाई चाहिँ वैज्ञानिकहरूलाई बोलाएर चाहिँ हामीले हाम्रो जुन मेथोडोलोजी छ, सगरमा उचाइ मापन गर्ने विधि छ, त्यसलाई अन्तिम रूप दिने काम सम्पन्न गरेका छौँ। र त्यसका अलावा अन्य हामीले आगामी दिनमा गर्नुपर्ने कामहरूको बारेमा पनि तयारी चाहिँ सम्पन्न गरेका छौँ।
जस्तो यहाँले भन्नुभयो मङ्सिर 25 र 26 गते अन्तर्राष्ट्रिय गोष्ठी सफलतापूर्वक सम्पन्न पनि भइसक्यो नेपालमा। त्यो गोष्ठीबाट कस्तो उपलब्धि अथवा फाइदाहरू के के भए, के के नयाँ कुराहरू अगाडि बढे त गोष्ठीबाट?
गत मङ्सिर 25 र 26 गते आयोजना गरेको अन्तर्राष्ट्रिय गोष्ठी हाम्रा लागि धेरै फलदायी रह्यो। सर्वप्रथम त त्यहाँ उपस्थित रहनुभएका वैज्ञानिकहरूबाट चाहिँ नि के खुसी व्यक्त गरियो भने सगरमाथा जसको नामले तिमीहरू विश्वमा प्रसिद्ध छौ, अब त्यस्तो सर्वोच्च शिखर पहिचान भएको 170 वर्ष भयो, आजका मितिसम्म तपाईँहरू आजसम्म पनि चाहिँ यसमा संलग्न रहनु भएन उचाइ मापन प्रक्रियामा। त्यसैले आज जुन प्रक्रियाको थालनी भएको छ त्यो विश्वकै लागि चाहिँ एउटा खुसीको कुरा हो र नेपालका लागि त गर्वको कुरा हुँदै हो। ढिलै भए पनि 170 वर्षपछि चाहिँ जुन यो सुरुवात गरिएको छ त्यसका लागि चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ भन्ने खालको चाहिँ त्यहाँ चाहिँ वैज्ञानिकहरूबाट चाहिँ त्यहाँ कुरा प्रस्तुति भयो। र त्यसका अतिरिक्त हामीले चाहिँ त्यो सो गोष्ठीमा आमन्त्रण गरेका वैज्ञानिकहरू प्रत्यक्ष रूपमा चाहिँ सगरमाथाको उचाइ मापनमा संलग्न रहनुभएको थियो। मैले नाम लिनुपर्दा इटालीको प्रोफेसर जोर्जियो पोरेटी हुनुहुन्थ्यो। उहाँले चाहिँ दुईचोटि इटालीको एउटा मिसनबाट चाहिँ उहाँले चाहिँ सगरमाथा उचाइ मापनमा सहभागिता जनाउनु भएको थियो। त्यसै गरी चाहिँ एकजना अमेरिकाको चाहिँ प्रोफेसर हुनुहुन्थ्यो, प्रोफेसर रोजर बिलहाम भन्ने नाम गरेको प्रोफेसर हुनुहुन्थ्यो। उहाँ चाहिँ नि सन् 1999मा चाहिँ नेसनल जियोग्राफिक सोसाइटी अफ युएसएबाट चाहिँ जुन मेजरमेन्ट भएर एकचोटि प्रकाशनमा पनि आयो कि 8850 भनेर उचाइको कुरा आएको थियो। त्यो टिममा संलग्न एकजना वैज्ञानिक उहाँ पनि हुनुहुन्थ्यो। त्यसै गरी चाइनाले सन् 2005मा मापन गर्दाखेरि चाहिँ सो टिममा संलग्न रहनुभएका एकजना वैज्ञानिक चीनबाट पनि उपस्थित रहनुभएको थियो। त्यसैले हामीले प्रत्यक्ष रूपमा उचाइ मापनमै संलग्न भएका वैज्ञानिकहरूलाई बोलाएर जुन गोष्ठी सम्पन्न गर्न सफल भयौँ, त्यसबाट हामीले अवलम्बन गरेको प्रविधि विश्वले ट्रस्ट गर्ने खालको प्रविधि विधि छ कि छैन भन्ने कुरा चाहिँ नि हामीलाई उहाँहरू समक्षबाट राखेर चाहिँ त्यसलाई अन्तिम रूप दिन सहज भयो। त्यसैले उहाँहरूको भनाइ के रह्यो भनेदेखि नेपालले पहिलोपटक गर्दैछ, तसर्थ विश्वको आँखा तपाईँहरूप्रति छ, तपाईँले गरेको काम अन्तर्राष्ट्रिय स्तरको छ कि छैन, तपाईँले गर्ने कामको परिशुद्धता आजका मितिसम्म गरिएका अन्य उचाइ मापनभन्दा शुद्ध छ कि छैन भन्ने कुरा हेरिराखेको हुनाले तपाईँहरूले चाहिँ यसमा धेरै सजगता अपनाउनु पर्ने हुन्छ भन्ने खालको पनि सुझाव आएको हुनाले हाम्रो सबैभन्दा महत्त्वपूर्ण उपलब्धि के भन्ने भन्दा हाम्रो मेथोडोलोजी जुन हामीले अन्तिम रूप दियौँ त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त विधिको रूपमा चाहिँ स्थापित गर्न हामी सफल भएका छौँ।
भनेपछि एक त वरिष्ठ विज्ञहरू, त्यसमाथि पनि अनुभवी, पहिला पनि उचाइ मापनको क्षेत्रमा काम गरिसक्नुभएका व्यक्तिहरूको अनुभव पनि आदान प्रदान भयो, त्यसले पनि थप सहज हुने भयो। अब
एकदमै हाम्रो हौसला बढेको छ र हामी अब चाहिँ भविष्यमा हाम्रो परिणाम जुन हामी निकाल्छौँ त्यसमा कसैले पनि प्रश्न चिन्ह खडा गर्न सक्दैन भन्ने कुरामा हामी विश्वस्त भएका छौँ।
जस्तो अब अलिकति प्रविधिको कुरा यहाँले सुरुमा उल्लेख गर्नुभयो, अब कुन प्रविधि, कस्तो प्रविधि अपनाएर चाहिँ हामी सर्वोच्च शिखर सगरमाथाको उचाइ मापन गर्छौँ त, कस्तो हुनेछ प्रक्रिया?
अब यसको लागि चाहिँ अब सर्वसाधारणले बुझ्ने भाषामा कसरी भन्न चाहन्छु भने सगरमाथाको उचाइ मापन भनेको हामीले समुद्र सतहबाट कति उचाइमा छ भन्ने कुरा गर्ने हो। त्यसैले के छ, हामीसँग सगरमाथा, हामीसँग त आफ्नो समुद्र त छैन। त्यसकारण चाहिँ के गर्नुपर्ने हुन्छ भने सगरमाथाको मुनि मानव परिकल्पना के गर्ने हामीले भने सगरमाथाको मुनि यदि समुद्र भएको भए त्यसको स्वरूप कस्तो हुन्थ्यो होला भन्ने पहिले हामीले त्यसको निर्धारण गर्नुपर्ने हुन्छ, त्यसको परिभाषित गर्नुपर्ने हुन्छ। त्यसैले हामीले के गर्छौँ भन्दा हामीसँग समुद्र नभएको कारणले हामीले इन्डियामा चाहिँ जुन समुद्री सतहबाट मापन गरेर ल्याएको जुन नेटवर्क छ, सञ्जाल छ, त्यो नेटवर्कलाई, त्यो मापनको त्यसलाई लेभलिङ नेटवर्क भन्छ, त्यसलाई पहिला हामीले नेपाल पहिला पनि हामीले ल्याइसकेका छौँ र अहिले उहाँहरूले चाहिँ नि त्यसलाई फेरि नापी गर्नुभएको बुझिएको छ। त्यसलाई हामी फेरि चाहिँ 50 किलोमिटर जति चाहिँ भित्रबाट चाहिँ हामीले नेपालमा ल्याउनु पर्ने छ। नम्बर 1 चाहिँ यो लेभलिङ नेटवर्क। त्यो आइसकेपछि हामीले सगरमाथाको वरिपरि चाहिँ यो GPS नापी गर्नुपर्ने छ, त्यस्तै गुरुत्वाकर्षण नापी गर्नुपर्ने छ। त्यसका आधारमा पहिला हामीले के गर्छौँ त भन्दा सगरमाथाको मुनिको समुद्रको सतह कस्तो होला भन्ने कुराको चाहिँ हामीले त्यसलाई परिभाषित गर्छौँ। जुन इन्डियाबाट ल्याउने चाहिँ जुन हामी समुद्री सतहको मापन छ त्यो मापनसँग मेल खाने गरी चाहिँ हामीले चाहिँ एउटा यो नापीको भाषामा जियोइड भनिन्छ, त्यो जियोइड चाहिँ हामीले परिभाषित गर्छौँ। हाम्रा धेरै काम त्यसैसँग सम्बन्धित रहन्छन् र त्यो काम सकिसकेपछि मात्रै हामीले चाहिँ सगरमाथामा हामीले चाहिँ विभिन्न 12वटा बिन्दुहरू छनौट गर्छौँ, जसमध्ये 8वटा बिन्दुहरू चाहिँ सन् 1954मा भारतको सर्वे अफ इन्डियाले मापनका लागि आधार लिएका चाहिँ बिन्दुहरू छन्, 8वटा बिन्दुहरू। ती बिन्दुहरूलाई र त्यसपछि 4वटा हामीले नयाँ ठाउँबाट चाहिँ बिन्दुहरूबाट हामीले मापन गरेर चाहिँ यसको अन्तिम परिणाम निकाल्नका लागि हामी सर्वेक्षण कार्य गर्छौँ। त्यसैले यो मापन प्रक्रियाका लागि विभिन्न किसिमका, जस्तो मैले निवेदन गरेँ, लेभलिङ सर्वे भन्ने हुन्छ, त्यो समतलन, त्यो सर्वे भनेको समुद्रको सतहबाट चाहिँ प्रत्येक बिन्दुहरूको उचाइ कति छ भन्ने कुराको मापन गर्ने बिन्दु हो, विधि हो। त्यसै गरी चाहिँ गुरुत्वाकर्षण सर्वे भनेको चाहिँ गुरुत्वाकर्षणका आधारमा समान गुरुत्वाकर्षण भएको क्षेत्रमा पानी बग्न सक्दैन, पानीको सतह समान सतह रहेको हुन्छ भन्ने किसिमले त्यसकारण हामीले समुद्रको चाहिँ सतहको चाहिँ परिभाषित गर्ने सन्दर्भमा त्यो ग्राभिटी सर्वे गर्छौँ र ती हामीले गरेका कामहरू सही ढङ्गमा छन् कि छैनन् भन्ने विषयलाई चाहिँ नि नियन्त्रण गर्नुको निमित्त हामी GPS survey भन्ने गर्छौँ, ग्लोबल पोजिसनिङ सिस्टम नापी गर्छौँ र यी नापीहरूबाट हामीले त्यो म्याथमेटिकल सर्फेस जियोइड हामीले परिभाषित गरिसकेपछि अन्य हाम्रो विधि प्रक्रिया अगाडि बढाउँछौँ।
अब यो त भयो प्रविधिको कुरा, अब लागतको कुरा गरौँ। लागतको सन्दर्भमा पनि विभिन्न चर्चा परिचर्चा छ, कसैले कति कसैले कति भन्ने किसिमका कुराहरू अहिले अगाडि आइरहेछन्। आधिकारिक रूपमा तपाईँ नापी विभागको महानिर्देशकको हिसाबले कति लागत लाग्न सक्छ, के छ एस्टिमेट भनिदिनुहोस् न।
हामीले चाहिँ हाम्रो लागत अनुमान भनेको के छ भने सबै काम यदि हामीले चाहे अनुसार हाम्रो कार्ययोजना अनुसार अगाडि बढ्यो भनेदेखि हामीले 22 करोडदेखि 25 करोडसम्मको हाम्रो पछिल्लो अनुमान छ। किन भन्दा अस्तिको अन्तर्राष्ट्रिय गोष्ठीबाट चाहिँ हामीलाई चाहिँ अन्तर्राष्ट्रिय वैज्ञानिकहरूले के कुरामा चाहिँ सचेत गराउनु भयो भने हामीले कुनै किसिमको पनि त्रुटि हुने सम्भावनालाई चाहिँ न्यूनीकरण गर्नुपर्दछ। त्यसकारण चाहिँ अलिकति चाहिँ हामीले सोचेको भन्दा फरक स्कोपमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने उहाँहरूबाट केही सुझावहरू आएको हुनाले अलिकति हामीले चाहिँ जुन पहिला बाँसघारीबाट मापन गर्ने भनेका थियौँ, अब हामीले नेपाल भारत सिमानाबाटै एउटा चाहिँ लेभलिङ सर्वे गर्नुपर्ने भएको छ। जस्तो चाहिँ हामीले चाहिँ अझ चाहिँ हामीले परिभाषित गर्ने समुद्री सतह अझ राम्रो होस् भन्नका लागि चाइनातर्फ पनि हामीले चाहिँ केही यो गुरुत्वाकर्षण सर्वेहरू, त्यस्तै यो GPS सर्वेहरूको लागि अनुरोध गर्नुपर्ने भएको छ। त्यसले गर्दा चाहिँ हाम्रो समय र लागतमा अलिकति फरक पर्नु गएको छ। त्यसैले हाम्रो चाहिँ अब हामीले गर्नुपर्ने अधिकांश काम चाहिँ भौगोलिक विकटता, मौसमको प्रतिकूलताका कारणले पनि केही अब डिस्टर्बेन्सेस आउन सक्ने अवस्था छँदैछ। तथापि चाहिँ हामीले चाहिँ सबै कुरा सोचेको समयमा भयो भने त्यो लागतमा सम्पन्न हुन्छ भन्ने हाम्रो विश्वास छ। अनि यहाँनिर अर्को कुरा के राख्न चाहन्छु भनेदेखि हाम्रो केही रकम चाहिँ हाम्रो चाहिँ नि सगरमाथा मापनका लागि आवश्यक पर्ने महँगा उपकरणहरूमा जानेछ। त्यसमा हामी के खोजिराखेका छौँ भने करोडौँ मूल्यका चाहिँ उपकरणहरू चाहिँ खरिद गर्नुभन्दा हामीले कतै भाडामा पाउँछौँ कि भनेर पनि हामीले विश्व समुदायमा त्यस्तो पनि अपिल गरिराखेका छौँ। जस्तो चाहिँ हामीलाई दुई चारवटा त्यस्ता उपकरणहरू छोटो समयको लागि हामीले चाहिँ भाडामा लिन पायौँ भनेदेखि केही हाम्रो चाहिँ खर्चको लागत घट्न पनि सक्छ।
हामी सकेसम्म कम लागतमा धेरै उपलब्धि आउने गरी काम अगाडि बढाउन हामी प्रयत्नरत छौँ।
यो अत्यन्तै गर्विलो कुराको सुरुवात हुन गइरहेको छ होइन।
हजुर हजुर,
हाम्रो आफ्नै सगरमाथाको उचाइ अहिलेसम्म नेपालले नाप्न नसकेको अवस्थामा यो एउटा इतिहास नै बन्न गइरहेको छ। नेपालले पहिलोचोटि नाप्दैछ र लागतको कुरासँगै मलाई जोड्न मन लाग्यो, यति 22 देखि 25 करोड लगानी गरेर हामी सगरमाथाको उचाइ नाप्न गइरहेका छौँ। यसमा उचाइको कुरा त आउँछ नै मापन पश्चात, त्यसबाहेकका अरू उपलब्धि पनि केही हुन सक्छन् त?
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब हामीले चाहिँ सगरमाथाको उचाइ मापन भन्दाखेरि सर्वसाधारणको चासोको विषय उचाइ भएको हुनाले हामीले उचाइलाई नै बढी उच्चारण गरिरहेका हुन्छौँ। तर कुरा के हो भनेदेखि मैले अघि जुन निवेदन गरेँ नि, सगरमाथाको ठिक मुनिको समुद्री सतह जियोइड कस्तो हुन्छ त भन्ने हामीले परिभाषित गर्नुपर्छ भने त्यो सबै हाम्रो नापीसँग सम्बन्धित प्रत्येक कामका लागि अनिवार्य कुरा हो। हामीले अहिले चाहिँ देशभरको लागि चाहिँ हाम्रो अर्को पनि एउटा चाहिँ मैले ड्रिम प्रोजेक्ट भनेको छु, नेपालभरको चाहिँ त्यस्तो जियोइड हामीले परिभाषित गर्नुपर्नेछ। त्यसका लागि अरबौँ खर्च लाग्ने गरी चाहिँ हामीले यो यसअघि पनि हामीले केही कार्यक्रमहरू बनाएका छौँ। अब त्यो कामलाई हामीले बजेटको अभावका कारणले अगाडि बढाउन सकेका छैनौँ। त्यसैले हामीले अहिले चाहिँ त्यसरी गर्नुपर्ने कामलाई सगरमाथाको मापनका लागि अहिले प्राथमिकता राखेको मात्रै हो। हामीले त चाहिँ के हो भने सगरमाथाको उचाइ मापनले मात्रै चाहिँ उचाइ त एउटा आउँछ नि, त्यो बाहेक चाहिँ हाम्रो चाहिँ यो क्लाइमेट चेन्ज भन्छ, मौसम परिवर्तनले हिमालहरूमा के कस्तो असर पुर्याइरहेको छ भन्ने कुराको चाहिँ हामीले चाहिँ त्यहाँबाट डेटा लिनुपर्नेछ। जस्तो चाहिँ अस्ति वैज्ञानिकहरूले के भन्नुभएको छ भने सगरमाथाको टुप्पोमा हिउँको थिकनेस कति छ त? जस्तो सन् 2005मा चाहिँ चाइनिजहरूले नाप्दाखेरि चाहिँ 3-3.5 मिटरको चाहिँ थिकनेस उहाँहरूले चाहिँ भन्नुभएको थियो, अहिले त्यो कति आएको छ त? त्यस्तै गरी 1999तिर अथवा त्यति बेला त्योभन्दा अघिल्लो समयमा पनि त्यो सगरमाथाको हिउँमा त्यसको बाक्लोपना कति छ भन्ने कुराहरू चाहिँ जुन मेजरमेन्ट अहिले पनि हामीले त्यो ल्याउनु पर्ने छ। त्यसले के हुन्छ भन्दा हिउँ पग्लेको चाहिँ रेट दर के छ, त्यसले गर्दा हाम्रा भोलि चाहिँ हाम्रा हिम नदीहरूको चाहिँ भविष्यको अवस्था के हो, कुन दरमा चाहिँ हाम्रो हिम नदीहरूको चाहिँ स्थायित्व कति कति वर्षका लागि छ, त्यसका साथसाथै क्लाइमेट चेन्ज मौसम परिवर्तनले हिमाली क्षेत्रमा के कस्ता परिवर्तनहरू ल्याएको छ, त्यसै गरी चाहिँ हाम्रो त्यो ठाउँको चाहिँ भौगर्भिक अवस्था कस्तो छ, यावत कुराहरू चाहिँ हामीले ल्याउने भएको हुनाले त्यसले चाहिँ एउटा सगरमाथा उचाइ मात्र दिने होइन। सगरमाथा उचाइ भने हामी सम्पूर्ण नेपालीहरूको लागि गर्वको विषय हुनेछ भनेदेखि ती बाहेकका अन्य जुन वैज्ञानिक तथ्याङ्कहरू हामी ल्याउँदैछौँ त्यो विभिन्न क्षेत्रका अब यो खानी तथा भूगर्भका लागि, मौसमका लागि, विकास निर्माणका लागि लगायत विभिन्न कामका लागि चाहिँ त्यस्ता तथ्याङ्कहरू चाहिँ महत्त्वपूर्ण हुनेछन् र यो विश्वका वैज्ञानिकहरूका लागि पनि धेरै धेरै महत्त्वपूर्ण तथ्याङ्कहरू आउनेछन्। त्यसैले मैले यहाँ निवेदन गर्दाखेरि के भन्छु भने मैले प्राप्त हुने उपलब्धि यो हाम्रो ड्रिम प्रोजेक्टबाट प्राप्त हुने उपलब्धिलाई सगरमाथा उचाइसँग तुलना गऱ्यौँ भने 90% उपलब्धि वैज्ञानिक रूपमा अरू प्रगति हुने हो। त्यसैले चाहिँ हामी चाहिँ यो प्रगति यहाँले के सम्प्रेषण गरिदिनुपर्छ भने हामीले गरेको काम उचाइ मापन मात्रै होइन, उचाइ मापनका लागि नभई नहुने तर अन्य कामका लागि पनि आवश्यक पर्ने वैज्ञानिक कामका लागि पनि यो हाम्रो चाहिँ यसमा लगानी हुनेछ
भनेपछि अरू महत्त्वपूर्ण कुराहरू, तथ्याङ्कहरू पनि हामीले सङ्कलन गर्न सक्छौँ यसबाट।
यसबाट। हजुर हजुर हजुर।
र अब अलिकति विज्ञताको कुरा गरौँ। यो उचाइ मापनका कुरामा हामी नेपालीहरू मात्रै संलग्न हुन्छौँ कि अरू विज्ञ टोलीहरू अन्यत्र देशका पनि आउनुहुन्छ, के छन् त्यो विषयमा चाहिँ?
अब म के निवेदन गरौँ भनेदेखि हामीले अहिले आँटेको भनेकै हाम्रो विज्ञता त्यसका लागि पर्याप्त छ भन्ने सोचेरै हामीले आँटेको हो, नत्र 170 वर्षसम्म हामी त्यत्तिकै बस्दैनथ्यौँ होला।
अहिले हामी सशक्त भइसकेका छौँ।
सशक्त छौँ र हामी त्यो गर्ने सक्षमता हामीसँग छ भनेरै हामीले चाहिँ आँटेको हो। तथापि यो कुरा के हुँदो रहेछ भनेदेखि मैले निवेदन गरेँ नि अघि चाहिँ अब यो 25 र 26 गतिको अन्तर्राष्ट्रिय गोष्ठीमा वैज्ञानिकहरूले के भन्नुभयो भने तपाईँहरूले गर्ने काम आजका दिनसम्म जे जति कामहरू गरिए त्योभन्दा अझ बढी शुद्ध तरिकाले गर्नु भएन भने त त्यसको कुनै अर्थ रहँदैन,
अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो योग्य ठहरिनु पर्यो।
ठहरिनु पर्यो। अनि उहाँहरूले हामीहरूले तपाईँहरूलाई हेरिराखेका छौँ, तपाईँहरूले कसरी काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले कुरा आइसकेको हुनाले र हाम्रो चाहिँ मेन उद्देश्य भनेकै हाम्रो चाहिने परिणाममा कसैले प्रश्न चाहिँ दुविधा नदेखाओस्, प्रश्न चिन्ह खडा नगरोस् भन्ने हो। त्यसकारण चाहिँ हामी के गर्न चाहन्छौँ भने हामीले गर्ने काम चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरूसँग सेयर गरेर हामी जस्तो मैले विधिलाई अन्तिम रूप दिएँ यहाँ निवेदन गरेँ नि, त्यो प्रमुख उद्देश्य भनेकै हामीले चाहिँ जुन अवलम्बन गर्दैछौँ जुन विधि त्यो अन्तर्राष्ट्रिय स्तरको विधि हो भन्ने कुराहरू चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त तुल्याउनु हो।
त्यसैले हामी आगामी दिनमा प्रत्यक्ष रूपमा हामीले गरेका कामहरूमा चाहिँ अप्रत्यक्ष रूपमा उहाँहरूको संलग्नता कसरी गराउन चाहन्छौँ भने हाम्रो काममा चाहिँ कहीँ कतै तपाईँले के कमजोरी देख्नुभयो त भन्ने कुराहरू चाहिँ उहाँहरूलाई हामी संलग्न गराउन चाहन्छौँ। र यो चाहिँ महत्त्वपूर्ण अन्तर्राष्ट्रिय चासोको विषय भएको हुनाले हामीले जे जसलाई अनुरोध गरे उहाँहरू चाहिँ तयार हुनुहुन्छ। जस्तो मैले निवेदन गरेँ अस्ति हाम्रो गोष्ठीमा चाहिँ विश्वका वैज्ञानिकहरू कसरी आइदिनु भने आफ्नो खर्चमा छोटो सूचनामा उहाँहरूले आफ्ना प्रायर अपोइन्टमेन्टहरूलाई चाहिँ उहाँहरूले बिर्सिएर चाहिँ हाम्रा लागि चाहिँ उहाँले चाहिँ समय दिइदिनु भयो।
भनेपछि यो विषयलाई उहाँहरूले निकै प्राथमिकता दिनुभएको छ,
एकदमै एकदमै प्राथमिक र नेपाल सरकारलाई उहाँले धन्यवादै दिनुभयो कि तपाईँहरूले चाहिँ धेरै राम्रो कामको सुरुवात गर्नुभएको छ, त्यो विश्वका लागि पनि यो उदाहरणीय र आवश्यक काम हो भनेर उहाँले भन्नुभएको छ।
एक प्रकारले हौसला बढाउने काम भयो तपाईँहरूको।
एकदम एकदम हाम्रो त हामी त कस्तो भएको छौँ भनेदेखि त्यो गोष्ठी नगरेर काम सुरु गरेको भए के हुन्थ्यो होला भन्ने प्रश्न रहन्थ्यो, कौतूहलता रहिरहन्थ्यो। अब हामी कति चाहिँ नि खुसी भएका छौँ भने हाम्रो चाहिँ नि काम गराई अन्तर्राष्ट्रिय स्तरबाटै हामी विधिबाटै गर्न लागिरहेका छौँ, हाम्रो काममा कसैले प्रश्न उठाउन सक्ने अवस्था छैन भनेर हाम्रो हौसला बढेको छ।
समन्वय चाहिँ अन्य विज्ञहरूसँग पनि रहन्छ, सरसल्लाह रहन्छ र विश्वस्तरीय हुन्छ हाम्रो मापन त्यसले गर्दाखेरि पनि।
हाम्रो रहन्छ, एकदमै एकदमै रहन्छ, एकदम एकदमै। हजुर हजुर।
अब यही कुरामा यो सगरमाथाको उचाइ मापन गर्ने किसिमका जुन कुराहरू छन् यसमा चाहिँ अहिले विशेष गरी अनलाइन मिडियाहरू छन् होइन, अनलाइन मिडियाले सम्प्रेषण गरेका समाचारहरूमा विभिन्न किसिमका नकारात्मक टीका टिप्पणी आएको पनि धेरै देखिएको छ, त्यसलाई तपाईँलाई कसरी लिनुभएको छ?
मेरो मनको कुरा प्रश्न सोधिदिनु भयो यहाँले। मलाई हिजो चाहिँ यो 5 गतेका दिन चाहिँ हामीले यो प्रेस मिट आयोजना गऱ्यौँ, पत्रकार सम्मेलन जुन आयोजना गऱ्यौँ नापी विभागमा, त्यसको समाचार चाहिँ एउटा अनलाइन मिडियामा छापिएको रहेछ। अनि मलाई पनि खुसी लाग्यो, हामीले चाहिँ नि गरेको जनचासोका विषयमा गरेको पत्रकार सम्मेलनका बारेमा जुन चाहिँ समाचार आयो, राम्रो कुरा आयो भनेर चाहिँ म त्यो समाचार पढ्दै थिएँ। तल कमेन्टमा जाँदाखेरि त कुनै पनि सकारात्मक चाहिँ त्यहाँ कमेन्ट छैन। सबैले के भन्नुभएको छ भने त्यत्रो 25 करोड लगानी त अब अरू विकासमा लगाउनु पर्थ्यो नि, सगरमाथा त अग्लो छँदैछ नि भन्ने किसिमका। र एकजनाले त यति तल्लो स्तरमा लेख्नु भएको छ कि त साला चोर तेरो जग्गा बेचेर ल्याउँछस् पनि लेख्नु भएको छ। अब त्यो किसिमको अब हाम्रो नेपालीहरूले यो चाहिँ दुःखद पक्ष के हो भनेदेखि हामी सबै कुरालाई नकारात्मक रूपमा लिन्छौँ। अब म के अनुरोध गर्न चाहन्छु, सर्वसाधारणलाई के अनुरोध गर्न चाहन्छु भने त्यो 20-25 करोड 30 करोड जति खर्च हुन्छ त्यो सगरमाथा उचाइ मापन अग्लो त छँदैछ, उचाइ मापनलाई मात्र होइन। मैले त चाहिँ अघि निवेदन गरेँ नि जुन हाम्रा लागि आवश्यक पर्ने, अब हाम्रो सगरमाथा कहिलेसम्म चाहिँ नि हिउँको चाहिँ थुप्रोमा रहन्छ त? जस्तो मौसम परिवर्तनले त पग्लिरहेछ, हिउँ पग्लिरहेछ भन्ने त थाहा छ नि। हामीले हाम्रो भविष्यलाई प्रेडिक्ट गर्ने कि नगर्ने, त्यसका लागि हामीलाई डाटा आवश्यक छ कि छैन त? हाम्रो भूगर्भ कस्तो छ हामीले थाहा पाउनु जरुरी छ कि छैन? भूकम्पले हाम्रो भूगर्भमा कस्तो किसिमको चाहिँ विचलन ल्याएको छ त्यो थाहा पाउनु जरुरी छ कि छैन? त्यसका लागि त राज्यले गर्नुपर्छ नि। त्यसकारण ती कामहरूलाई पनि चाहिँ यसको चाहिँ महत्त्वपूर्ण अङ्ग भएको हुनाले यो सगरमाथाको उचाइ मापन र हामीले उचाइका लागि मात्र यत्रो लगानी गर्ने होइन। यो
फेरि हाम्रै देशमा भएको चाहिँ हिमालको हामीले ननापेदेखि अहिलेसम्म नापेका छैनौँ, त्यसले गर्दाखेरि पनि एउटा आवश्यकता त रह्यो।
अनि हामी चाहिँ सगरमाथाका नामले विश्वमा हामी परिचित हुने, तर अर्काले नापेको हाइटलाई चाहिँ हामीले मान्यता दिनुपर्ने बसिरहेको भने त्यो हाम्रो पनि त एउटा स्वाभिमानको कुरा हुन्छ नि, होइन?
आधार मानेर बसिरहेछौँ, अवस्था त्यो छ।
उचाइको मापन आफैमा पनि एउटा स्वाभिमानको विषय हो। अनि त्यही कुरा म के यहाँ प्रसङ्ग जोड्न चाहन्छु भने एकचोटि चाहिँ कुनै देशले चाहिँ सगरमाथा उचाइ मापन सुरु गर्दैछ भन्दाखेरि चाहिँ त्यहीँनिर मैले न्युजको तल कमेन्टमा के पढ्दै थिएँ भने नेपालका हुतियाराहरू त्यति पनि गर्न सक्दैनन् भन्ने पनि सुनेको थिएँ। हामी हरेक कुरालाई चाहिँ नकारात्मक लिन्छौँ। त्यसकारण चाहिँ म के निवेदन गर्न चाहन्छु भने प्रत्येक काम हावामा चाहिँ गरिएको हुँदैन, त्यसका केही न केही अन्तर्वस्तुहरू चाहिँ सर्वसाधारणकै लागि, सम्पूर्ण समाजकै लागि अन्तर्निहित रहने भएको हुनाले कुरा बुझेर मात्रै यहाँहरूले चाहिँ के कमेन्ट गरिदिनु हुन। यहाँहरूका चाहिँ नि कन्स्ट्रक्टिभ चाहिँ जति क्रिटिसिजमहरू छन् त्यसलाई हामी शिरोधारी गर्न तयार छौँ। तथापि चाहिँ हामीले गरेको काममा मलाई गाली होइन आशीर्वाद चाहिएको छ। यो काम हामीले छिट्टै सकौँ, सम्पन्न गर्न सफल रहौँ, ताकि एकातर्फ हामी आफैले मापन गरेको उचाइ आओस्, विश्वले मान्यता दिने गरी, अर्कोतर्फ हाम्रा लागि नभई नहुने वैज्ञानिक सूचनाहरू चाहिँ सङ्कलन हो।
अब समयको कुरा गरौँ, कहिलेसम्म सक्ने लक्ष्य लिएका छौँ मापनको कुरा?
मैले के निवेदन गर्न चाहन्छु भने सबै कुरा हाम्रो कार्ययोजना अनुसार गयो र हामीले चाहिँ भौगोलिक विकटता र मौसमको प्रतिकूलताले हामीलाई असर पारेन भनेदेखि 2 वर्षभित्र हामी सम्पन्न गर्छौँ।
2 वर्षको समय अवधि तोकेका छौँ।
हजुर हजुर
अब यो मापन सँगसँगै पौष 5 गते नापी विभागमा एउटा पत्रकार सम्मेलनको पनि आयोजना गर्नुभएको थियो र त्यहाँ तपाईँले विशेष गरी आधिकारिक नक्साको विषयमा कुरा उठाउनु भएको थियो। के हो त त्यो विषयलाई अझै प्रश्न पारिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
यो प्रश्न यहाँहरूका लागि चाहिँ नि, यो मैले चाहिँ त्यो प्रेस मिटमा यो प्रश्न यहाँहरू जस्तो मिडियाकर्मीका लागि राखेको विषय हो। पछिल्लो समय हामी के देख्दैछौँ, हुन त पहिला पनि थियो होला, हामीले चाहिँ त्यति हामीले ख्याल गरेनौँ कि जस्तो लाग्छ मलाई। पछिल्लो समयमा केही मिडियाहरूमा, इभन राज्यको मिडियाबाट पनि नेपालको गलत नक्सा चाहिँ छापिएको चाहिँ हामीले पायौँ र हामीले पटक पटक चाहिँ नि त्यस्तो मिडियाहरूलाई चाहिँ अनुरोध गऱ्यौँ। केही मिडियाहरूमा चाहिँ यो क्षमा याचना सहितको चाहिँ सुधारिएको नक्साहरू प्रकाशन भयो, तर निरन्तर रूपमा चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सिमानाभन्दा पृथक रहने गरी चाहिँ नक्साहरू छापिन लागे। त्यसकारण चाहिँ के हुन्छ भन्दा अनलाइन मिडिया होस्, प्रेस मिडिया होस्, यो के अरे प्रिन्ट मिडिया होस् अथवा यो भिजुअल मिडिया होस्, हरेक मिडियामा चाहिँ नक्साहरू देखाउँदाखेरि नापी विभागले प्रकाशन गरेको आधिकारिक नक्सा जुन चाहिँ हामीले वेबसाइटबाट फ्रिली डाउनलोडेबल हुने गरी चाहिँ व्यवस्था मिलाएका छौँ, त्यस्ता नक्साहरूको प्रकाशन गरिदिनु म सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्न चाहन्छु, खास गरी प्रिन्ट मिडियामा। किन भन्दा त्यसले चस्स बिच्दो रहेछ। किन नक्सा भनेको चाहिँ अन्तर्राष्ट्रिय सिमानाको चाहिँ नि सिमाना सहितको नक्सा भनेको हाम्रो स्वाभिमानसँग गाँसिएको हुन्छ। हामीले चाहिँ कहीँ कसैले चाहिँ गलत नक्सा चाहिँ छापेको देख्दाखेरि कहीँ कतै हामी हाम्रो संवेदनशीलता, हाम्रो राष्ट्रियताप्रति सजग रहेनौँ कि भन्ने चाहिँ हामीले भान पर्छ। त्यसैले म खास गरी मिडियालाई चाहिँ यो विशेष अनुरोध गर्न चाहन्छु।
अहिले त्यसले अलिकति विकृति नै ल्याइरहेको छ।
ल्याइराखेको छ। हजुर।
हस्, यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण विचार र समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ महानिर्देशकज्यू। र अन्त्यमा छोटोमा के भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई?
सबै दर्शकहरूमा मेरो के अनुरोध छ भनेदेखि पहिला त म टिभी टुडेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले गरिरहेका कामहरूलाई चाहिँ जहिले पनि उहाँहरूले यहाँहरू समक्ष राख्ने अवसर दिनुहुन्छ। र म अहिले सगरमाथाको उचाइ मापनसँग सम्बन्धित विषयमा चाहिँ के विशेष के केन्द्रित रहन चाहनुहुन्छ भने हामीले गर्न खोजेको काममा कुनै हाम्रो चाहिँ नराम्रो सोच होइन, हामीले कमिसन खानका लागि यो काम सुरु गरेका होइनौँ। हामीले राष्ट्रको स्वाभिमानलाई उच्च राख्नका लागि साथसाथै सगरमाथासँग जोडेर त्यो हिमाली क्षेत्रका चाहिँ वैज्ञानिक तथ्याङ्कहरू चाहिँ सूचनाहरू सङ्कलन गरी हाम्रा लागि आवश्यक पर्ने डेटाहरू पनि यस आयोजना मार्फत हामीले लिने तयारी गरिरहेका हुनाले यसमा हामी सफलता हौँ भन्ने विषयमा यहाँ सबैको आशीर्वाद पाइरहौँ, यही म चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ पुनः।
धन्यवाद। हस्, thank you.
दर्शकवृन्द, मुलुकको स्वाभिमान र गर्वको साथ अहिले नेपालले नै विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ मापनको थालनी गरेको छ। तसर्थ आज टुडे संवाद कार्यक्रममा हामीले यही सगरमाथाको उचाइ मापनको विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्यौं, जसको लागि हामीसँग नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। यही विशेष संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।